मम्मीसँग बिदा माग्नु नरुई आएको थाहा मेरो। यस्तो काम नगर हेर, अब बाइक कुदाएर जान्छ त यार मायालु। ए ल,
हिँडेको मेरो भाइ एकदम तँलाई धेरै धेरै धेरै।
म चाहिँ यहाँदेखि पठाउ चढेको छु, यस्तो लामो लाइन पूजा गर्नलाई। अब हामी भनेको श्रम जाने, श्रम गर्नलाई जान्छ थिएँ होइन। यस यस, हाम्रो दोस्तहरू पनि आइपुगे यहाँनिर होइन। उहाँ छन् काली ओजी, मनिषा दिदा छन्। ल बाई बाई, ल कालिया ओजी बाई। ल अब यस्तो काम नगर हेर, अब बाइक कुदाएर जान्छ त यार मायालु। ए ल नरुई लु, म रुनु मलाई
राम्रोको लागि हिँडेको मेरो भाइ एकदम तँलाई धेरै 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 बधाई।
ले
राम्रो गर्नु।
ए हुन्छ म कुदाउँछु। मेरो कपाल बिग्रिन्छ कि भनेर बाइक कुदाउ नि त, अब म बस्छु पछाडि, भिडियो मै बनाइहाल्छु।
राम्ररी जानु ल।
ल ल, पर्दैन हौ, हुँदैन। ए उहाँ भएर जाऊ, रुनु मात्रै पर्छ, रुनु मात्रै पर्छ। ल गुड नाइट। मम्मीसँग बिदा माग्नु नरुई आएको थाहा मेरो। हेलो एभ्री वान, सबैजनालाई नमस्ते, welcome to our new vlog. सबैजना सन्चै हुनुहुन्छ होला, म एकदम सन्चै छु। सुजु घरमै छ, म काठमाडौँ आइसकेँ, तपाईँलाई थाहा छँदैछ। अनि आज चाहिँ हिजो चाहिँ भिडियो त्यति साह्रो बनाइनँ। सो अहिले चाहिँ म थमेल जाँदैछु हाम्रो कन्सल्टेन्सीबाट पेपर लिनुलाई। अनि पेपर लिएर श्रमहरू गर्नु जानुपर्छ, स्ट्याम्पहरू लाएर। सो अहिले चाहिँ म रुमदेखि हिँड्दै हिँड्दै गाडी आउने ठाउँसम्म जाँदैछु। गाडी चढेर यहाँदेखि एयरपोर्ट जानु छ। एयरपोर्टमा सानो काम छ, सामान अलिकति लिनु छ, कुरियर गर्दैछु सुजुले। अनिलले अहिले फोन गर्दैछ, अनि कुरियर लिएर थमेल जानु छ। सो हेर्दै गर्नु होला आजको दिन अब के कस्तो हुन्छ, रमाइलो हुन्छ होला। अब कुदाइ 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 म चाहिँ एयरपोर्ट जानुको लागि गाडी रुङ्दैछु। अनि त्यसपछि यहाँको भिड देखेर चाहिँ म अचम्म परेको क्या, बाफ्रे मान्छेहरू हेर्नु, यस्तो भिड यस्तो भिड, आमामा। गाडी पनि फेरि जाम भएको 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 गर्दो रहेछ। सानो सानो गाडीहरू चाहिँ आइरहँदो रहेछ। यो के भन्छ टेम्पूहरू चाहिँ, बसहरू चाहिँ अलिक ढिलो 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 ढिलै आउँदो रहेछ। म चाहिँ चढिसकेँ एयरपोर्टको गाडी। अहिले चाहिँ म मेरो सानो काम परेर एयरपोर्ट जाँदैछु। अनि एयरपोर्ट यतापट्टि चाहिँ पुरा आमा मान्छेको भिड भिड भिड। यस्तो भिड देख्दा त साला विदेश पनि नजाउँ नजाउँ लाग्दो रहेछ है। हेर त भिड पल्लोपट्टि गएर आएको होला यिनीहरू जस्तो लाग्यो मलाई। त्यस्तै त्यस्तै लाग्यो, फेरि हो कि होइन अब चिन्नै गाह्रो छ। सामान दिँदैखेरि भनिदिनु पर्ने हो क्या, यसको लोकेसन चाहिँ यहाँनिर हो भन्छ। एयरपोर्टमा जा, एयरपोर्टमा दिन्छ भन्छ। एयरपोर्टमा गयो, फेरि यत्रो तलदेखि हिँडेर यहाँ माथिसम्म आइपुग्यो। अनि फेरि तल अरे कहाँ गौशाला जाने बाटो शम्भु स्वयम्भू मार्ग कि कहाँनिर अरे हावा तालमा कुदाएको कुदाइ गर्छ, यिनीहरूको काम छैन। र शम्भु मार्गदेखि तल्लोपट्टि बुद्ध एयरको रहेछ यहाँनिर। त्यो कताबाट जाने हो? पल्लोपट्टिबाट जस्तो छ। साला ओह्रालो पनि कस्तो ओह्रालो, दिक्क लाग्ने ओह्रालो। ए पल्लोपट्टिबाट रहेछ। मैले चाहिँ दाइलाई सोधेको कि थमेल पुग्न कुन गाडी चढ्नु पर्यो भनेको, दाइले मसँग आउनु यता यता आउनु भन्दै हुन्छ। सो जाँदैछु, अब पठाउ गरौँ भने एकदम महँगो हुन्छ नि त, अनि त्यो पुऱ्याउनु चाहिँ एकैछिनमा पुऱ्याउँछ। तर मलाई थमेलको पनि लोकेसन थाहा छैन। थमेलको भनेको छाया सेन्टर कि के सेन्टर भन्ने छ। सो त्यहीँ जाँदैछु म पनि। साथीहरू अघि गइसक्यो अरे। सो उनीहरू अब जाँदै गरून्, म पनि आउँदै गर्छु। घाम पुरा खतरा लागिरहेछ आज, आम्मामा कालो मान्छे झन् कालो हुने पऱ्यो यार। म चाहिँ यहाँदेखि पठाउ चढेको छु। अनि त्यसपछि गाडीमा एकदम भिड हुनै पऱ्यो क्या, कति बेला जाम, कति बेला के, कति बेला के होइन। पठाउमा चाहिँ 23 मिनट देखायो भने चाहिँ मेरो दोस्तहरू अघि उता जाँदैछन्, तिनीहरू चाहिँ लगभग लगभग आधीभन्दा बेसी नै पुगिसके। अनि मलाई चाहिँ साह्रो आइडिया पनि भएन क्या कता हो के हो भनेर। सो म चाहिँ पठाउ लिँदैछु। सो यहाँदेखि हाम्रो यो ठाउँलाई के गौशाला भन्छ नि, गौशालादेखि जाँदैछु थमेल छाया सेन्टर। आज सायद 1 गतेको भिड होला होइन यहाँनिर चाहिँ। बा यस्तो लामो लाइन पूजा गर्नलाई। जिन्दगीभरि पाप गर अनि मा पूजा खुब, जिन्दगीभरि पाप अनि अहिले आएर पुण्य। मेरो डकुमेन्ट चाहिँ यहाँनिर छ होइन।
फर्म चाहिँ ठ्याक्क लगाएर फिलअप गरेर ब्याङ्क ड्राफ्ट त्यो मोबाइलबाट हालिदिनु।
चाहिँ सिसेल्सको कन्सल्टेन्सी स्ट्याम्प लाउने ठाउँ खोज्दै हिँड्दैछौँ होइन। पेपर फाइनली हाम्रो हातमा परिसक्यो। अनि त्यसपछि अब बाटो थाहा छैन क्या, त्यो मान्छेले यति खतरावाला भन्दै नि लोकेसन चाहिँ भिडियोमा रेकर्ड गरेको भए चाहिँ अनि थाहा हुन्थ्यो होला भनेको। यता पसेको थियौँ, पिपलको बोट छ भन्दै थियो, पिपलको बोट खोज्दै हिँड्दैछ, उकालो बाटो थोरै भन्दै थियो
यो सुन्नु त, यो
रहेछ। कताबाट जानु पऱ्यो? ए ल, फाइनली हामीले चाहिँ भेटिसक्यौँ हाम्रो सिसेल्सको कन्सल्टेन्सी। त्यहाँ माथि लेखेको रहेछ, यत्रो लेखेको रहेछ, कहाँ हुन्छ ठुलो राखेको हुन्छ। सबै थोक सामान डकुमेन्ट्सहरू दिइसकेको छौँ हामीले चाहिँ। अनि त्यसपछि यो चाहिँ कन्सुलेट रहेछ। कन्सल्टेन्सी र कन्सुलेटको के डिफ्रेन्स हो पनि थाहा छैन, भरे गएर गुगलमा हेर्छु। अनि त्यसपछि यहाँ माथि रहेछ consulate of Republic of Seychelles, Thamel मार्ग, काठमाडौँ। म बसेको ठाउँदेखि त लगभग लगभग आधी घन्टा 45 मिनटै भनौँ, त्यत्रो धेरै लाग्दो रहेछ। सो हामीले डकुमेन्ट्स चाहिँ यहाँनिर दिएको छौँ। Consulate of Seychelles, private property, not for parking त्यहाँनिर रहेछ। नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क। हामी चाहिँ पैसा हालिदिँदैछौँ, हुन्छ भइहाल्छ। धमाधम हामी फर्म भर्दैछौँ।
2576।
पासपोर्ट नम्बर, हाम्रो पेपर भर्ने काम चाहिँ सकिसक्यो। यता दाइको भरिँदैछ। यस्तो झ्याउ आमामा, पेपर भर्नु पनि यता। अब फेरि के अरे हामी कालीमाटी सोल्टी होटल जानुपर्ने छ। मैले 2-3 वर्ष अगाडि काम गरेको सोल्टी होटलमा चाहिँ। अब चाहिँ हाम्रो डकुमेन्ट्सहरू सबै आइसक्यो। यो पनि हालिदिउँ।
यो चाहिँ नहराउनु भन्दै थियो है।
हामी चाहिँ यहाँको कन्सुलेटबाट निस्किसक्यौँ, सबै कामसाम भइसक्यो। अब हामी भनेको श्रम जाने, श्रम गर्नलाई। अनि त्यसपछि अब बसमा जानलाई त आधी घन्टा कति लाग्छ भन्दा चाहिँ सायद पठाउनै जान्छु होला। अब अलिकति 200-400को माया नगरिकन पठाउमै जाने, छिटो हुन्छ। त्यसपछि गरिसकेर अनि त्यसपछि आनन्दले बस्ने। अनि त्यसपछि 2 दिन हुन्छ होला हाम्रो के अरे।
बैंक हेर्नु ल, बैंक कता छ?
ए हुन्छ, आइएमई बाई ब्याङ्क भन्दा पनि आइएमईले छिटो गर्छ ब्याङ्क। हामी चाहिँ पठाउ पर्खिरहेको छौँ। गाडी बाइकलाई भनेको 150 रुपियाँ लिन्छु भनौँ होइन। अनि त्यसपछि हामीले के अरे यता उयो ट्याक्सी बुक गरेको, ट्याक्सीको चाहिँ 404 रुपियाँ कि कति रुपियाँ भन्दै थियो। सो ट्याक्सी नै पर्खिरहेको छौँ। सो ट्याक्सी आउँछ ओर्छ। अनि त्यसपछि हामी यता दुईजना, म एकजना, तिनजना, तिनजनाको 404 रुपियाँ भनेर भनेको छ। हामी चाहिँ थमेल एरियामा छौँ। हाम्रो चाहिँ पठाउ होइन, इनड्राइभबाट बोलाएको ट्याक्सी आइसकिसक्यो होइन। ट्याक्सी आएर हामी चाहिँ चढिसक्यौँ। अब हामी जाने भनेको कहाँ अरे सोल्टी मोड, सोल्टी मोड कालीमाटी। हाम्रो श्रम गर्ने ठाउँ चाहिँ आइसकिसक्यो। वैदेशिक रोजगार विभाग यहाँनिर छ। अनि हाम्रो चाहिँ यहाँ ड्रिम्समा गर्नु भनेको थियो क्या, यही ड्रिम्समा गर्नु भनेको थियो नि त, त्यही भएर चाहिँ हामी सायद ढोकै अगाडि आइपुग्यो क्या, थाहै थिएन त्यसो यहाँ आइन्छ भनेर। सो फाइनली हामी चाहिँ यहीँनिर आइपुग्यो।
हजुर, सबै।
अनि हामी चाहिँ यहाँनिर श्रम गर्दैछौँ क्या। अनि श्रम गर्ने ठाउँमा चाहिँ हाम्रो दाइले चिन्नु हुँदो रहेछ मलाई चाहिँ, भाइ टिकटक बनाउँछ होइन तिमी भन्दै हुनुहुन्छ। अनि त्यसपछि एकदम मजाको हुनुहुँदो रहेछ क्या, एकदम जति बेला हाँसिराख्ने एकदम मजाको होइन।
अरे यार, मेरो कस्तुरी कलेज पछाडि घर हो।
अनि यहाँ दाइ नाम भन्दैन तपाईँको के अरे? दाइ नाम भन्दैन तपाईँको के अरे?
मेरो नाम भोजराज राउत।
ल सुनिहाल्नु, नाम एकदम हँसिलो मान्छे। मलाई चाहिँ एकै झलकमा मन पऱ्यो क्या, छोरी मान्छे जस्तै।
बनाऊ बनाऊ बनाऊ।
हजुर
टिकटक बनाउँदै हो?
बनाइसक्यो होइन, युट्युबमा बनिरहेको छ, युट्युबको
ए युट्युब फेरि सुन्यो होला नि तपाईँले, त्यही होला नि त फेरि।
केही हुन्न, चलेगा।
के तपाईँहरू जन्मेको थिएन होला 53-54 सालमा।
म 57 सालमा। दाइले चाहिँ मेरो युट्युब सब्सक्राइब गरिदिँदै हुनुहुन्छ, मैले सब्सक्राइब पनि भयो, धेरै धेरै धन्यवाद।
लाइक म सबलाई फलो पनि गरिदिन्छु।
हाम्रो चाहिँ सम्पूर्ण कामहरू सबै थोक भइसक्यो यहाँनिर होइन। अनि त्यसपछि छिटो नै भयो लगभग सबै थोक। अब हाम्रो भोलि र पर्सि ओरिएन्टेसन क्लास छ, त्यो सकेर अनि त्यसपछि लगभग बिहिबार बेलुका या त शुक्रबार बिहान हाम्रो श्रमको पेपरहरू अनलाइनमै के हो मेल गरिदिन्छु भन्नुभएको छ। So thank you so much हाम्रो Dreams Destination Gateway Travel and Tours Private लिमिटेडलाई यति छिटो यति सजिलो काम गरिदिनु भएकोमा। यति मजाले बोल्नुहुन्छ दुईजना होइन। यहाँ आउनुभयो भने जस अरूतिर जस्तो चाहिँ त्यो नबोल्ने नसम्झाउने नभन्ने हुन्छ नि, अब यस्तो हुन्छ यस्तो हुन्छ भनेर नभनिदिने, यस्तो हो यस्तो, यसको पैसा दिनु यसको पैसा दिनु भन्छ नि त अरूले त, मजाले बुझाइदिँदैन। जस यहाँ चाहिँ एकदम मजाले बुझाइदिनु हुँदो रहेछ अनि एकदम खुसी लाग्यो त्यो। ल यता यहाँ दाइ बस्नुहुन्छ, दाइ नभए यहाँ एकजना बहिनी बस्नुहुन्छ, यता चाहिँ दिदी नै होला, दिदी बस्नुहुन्छ। ल ठिक छ, यही लोगो हो। कार्ड पनि एउटा दिइहाल्नु त, देखाइदिइहाल्नु।
कार्ड देखेर कान्छ।
यही हो कार्ड पनि, तपाईँहरूले कार्डमा यहाँ नम्बर पनि छ, नम्बर हेरेर आउन सक्नुहुन्छ होइन।
पासपोर्ट नम्बर कति हो तपाईँको?
यही छ कार्ड, यही छ सबै थोक। तपाईँहरूलाई जस्तो कामसाम गर्नु पऱ्यो भने सबै यहीँ हुन्छ। ल सम्पूर्ण काम खतम गरेर अब हाम्रो आजदेखि ढुक्क भयो, आनन्द भयो।
ठिक भयो नि यार।
ल यता चाहिँ हाम्रो दोस्त हामी सँगै जाने, यता भाउजू सँगै जान्छौँ हामी चाहिँ मस्त लगाएर। अरूको दुईजना छन् भन्दै हुन्थ्यो, दुईजना चाहिँ अब अर्कै कम्पनी होला सायद। हामी चाहिँ दुईजना चाहिँ एउटै कम्पनी हो, अनि अरू दुईजना एकजना केटी एकजना केटा छ अरे, ऊ चाहिँ अर्कै कम्पनी होला कि बा फ्लाइटसँगै हुन्छ कि त्यो थाहा छैन। त्यो के अरे डकुमेन्ट्सहरू लिनु पनि आएको थिएन नि, तिनीहरूको अलिक ढिलै होला, तिनीहरूको सायद अलिक ढिलै होला किनभने डकुमेन्ट्सहरू लिन आएको छैन अरे केही पनि। सो हाम्रो चाहिँ सबै थोक भइसक्यो, आनन्द भयो, ढुक्क भयो। अब बिहान खाजा खाएर निस्केको थिएँ होइन, अहिले चाहिँ 3 3:30 बज्न लागिसक्यो। अनि त्यसपछि मैले खाना खाइनँ क्या, हतार भएर निस्केँ। अनि दिउँसो यतै खान्छु भनेर सोचिरहेको थिएँ, बट दिउँसो खाना पनि खान पाइनँ क्या, काम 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 गरेर। अब चाहिँ काम फाइनली सबै सक्यो। अनि अहिले चाहिँ खाना खान आएको, म चाहिँ खाना खान परोठा खानु पऱ्यो भनेर सोचेको थिएँ, फेरि खाना पनि पाउँदो रहेछ। सो खाना खान लागेको छु। दाइले चाहिँ मोमो खाँदै हुन्छ, यता भाउजूले चाहिँ
मोमो चाहिँ
चाउमिन भेज मोमो चिकन
भेजको चाहिँ कति पर्छ?
पुरा मुखको रहेछ। खानासाना सबै भइसक्यो होइन। अनि त्यसपछि पठाउमा जाउँ कि भनेको कारमा, पठाउ बाइकमा त अब तिनजना हुँदैन नि त, दुईजना अनि म गएर तिनजना, त्यो तिनजना चाहिँ पठाउमा हुँदैन। अनि त्यसपछि यहीँ अगाडि गाडी लाग्दो रहेछ क्या। अनि दाइ भाउजू चाहिँ उता जाने अरे, के अरे हाम्रो रत्न पार्क जानुहुन्छ अरे। अब म भनेको तल कालीमाटी, कालीमाटी भन्ने आएछ, गरको जानुपर्ने हो। मैले गरको बस चढिसकेँ रत्न पार्कमा ओर्लेर। अनि मेरो डकुमेन्ट्सहरू सबै यहाँ छ होइन। अब गरको बस चढिहालेँ, अब आनन्दले पुग्ने हो। अनि गरकोमा ओर्लेपछि फेरि अझै अर्को एउटा गाडी लिनुपर्छ नि त, अझै अर्को एउटा गाडी चढ्नुपर्छ। के अरे रत्न पार्कबाट गरको गाडी चढेको कि यो इमाडोल जाँदो रहेछ क्या यो बस चाहिँ। अनि त्यसपछि म पनि अनि फेरि कहाँ ओर्लिने ठाउँ चाहिँ थाहा छैन क्या। अनि त्यसपछि एउटा फिटनेसको बडी क्राफ्ट फिटनेस कि के फिटनेस भन्नेको उयो देखेको थिएँ क्या, के अरे पोस्टर देखाएको थिएँ। अनि त्यसपछि त्यो पोस्टर हेर्दै हेर्दै हिँडेको, पोस्टर त कहाँ कहाँ थाहा छँदै छैन क्या पोस्टरै। अनि त्यसपछि अहिले अघि फोन गरेको अनिललाई फोन पनि लागेन नि त। अनि त्यसपछि फोन पनि लागेन। अनि अहिले चाहिँ म ओर्लेको, अनि कहाँ अरे गोलघट्टा अरे हामी बस्ने ठाउँ चाहिँ। सो एक स्टेप अगाडि ओर्लेछु क्या म चाहिँ, जस यस्तो हेरेर भयो भने एक स्टेप अगाडि ओर्लेछु। सो अहिले जाँदैछु, अब पुग्छु हेरौँ है त। साँच्चै अगाडि ओर्लेछु। बडी क्राफ्ट फिटनेस चाहिँ भर्खर यहाँ आउँदैछ क्या। हिजो चाहिँ यही पछाडिको पोस्टर याद गरिरहेको थिएँ क्या मैले, हिजो यही पछाडिको पोस्टर याद गरेको थिएँ। अनि कहीँ गयो भने आउँदाखेरि चाहिँ यही हेर्दै हेर्दै आउँछु भनेर भरे अहिले त म धेरै टाढो अगाडि आए जस्तो लाग्यो क्या। त्यही भएर अनि अगाडि ओर्लेको भरे एक स्टेप अगाडि ओर्लेछु भनेपछि हिँड्दै पुगिहालिन्छ अरे भन्दै त ठिकै छ। अब हिँड्नु पनि पर्यो, आफ्नै बुद्धिले गरेर हो। खुट्टा दुखेर हिँड्दा हिँड्दा आज धेरै हिँडिसकेँ क्या म, खुट्टा दुखेर। जुत्ता पनि मैले चाहिँ अर्को लाउनु पर्थ्यो, यो लगाएछु। यस्तो दुखेको छ खुट्टा, आमा मर्नु मात्रै सकेको छुइनँ। अझै 5 मिनटहरू त्यहाँ एउटा आन्टीलाई सोधेको, आन्टीले अब 5 मिनट लाग्छ भाइ भन्दै हुनुहुन्छ। कति मिनट लाग्छ पनि, म चढेको ठाउँ चाहिँ मलाई अलिअलि याद छ छन चाहिँ कहाँनिर चढेको भनेर। सो त्यही हेर्दै हेर्दै हिँड्दैछु। अब 5 मिनट भनेको छ, लेट्स चाहिँ 5 मिनट लाग्छ कि लाग्दैन। यहीँबाट पछि त यो पछाडिबाट होइन अब जाँदैछु। अनि त्यसपछि अब यो बाटो हो कि होइन, लगभग 100मा 80% चाहिँ स्योर छु। त्यहाँदेखि उता धेरै चाहिँ छुइनँ स्योर। Let's see, हिजो गएको बाटो म याद त गर्छु। ए यही हो, यही हो फाइनल्ली अहिले मलाई थाहा भयो, किनभने अघि बिहान यहाँ ड्राइभिङ सिक्दै थियो नि त। अनि अहिले चाहिँ जे 100% एकुरेट भयो कि यही ठाउँबाट यही बाटो रहेछ भनेर। त्यो चाहिँ एउटा सानो फुच्चीले कारको लाइसेन्स निकाल्नु हो कि कार सिक्दैछ क्या धमाधम। यही हो, यही हो। सो फाइनल्ली मैले चाहिँ बाटो देखिसकेँ, अब घर जाने। मैले चाहिँ सोचेको थिएँ क्या, जस्तै अब काठमाडौँ बस्छु अनिलको ठाउँमा बस्दाखेरि चाहिँ अब अलिकति भिडभाड त्यस्तै होला भनेर सोचेको थिएँ होइन। यस यस सोचेको थिएँ होइन। तर यहाँ चाहिँ खुल्ला खुल्ला एकदम दामी रहेछ क्या। अनि त्यसपछि मैले चाहिँ फ्लेरिङको बोतलहरू अब हुन त फ्लाइटमा अलिकति वेट धेरै नै हुन्थ्यो होला, 11.5 किलो कति भएको थियो, मैले 12 किलो सोचिरहेको थिएँ। त्यो तिनवटा बोतल एउटा सेकर जोडेर त धेरै नै हुन्थ्यो क्या। अनि ल्याएको भए चाहिँ जे होस् यहाँ खाली खाली रहेछ ठाउँहरू, जे होस् यो धानबारी भयो, यतापट्टि थोरै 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 खाली रहेछ, यतापट्टिहरू खाली रहेछ। अनिलको रुम चाहिँ आइपुग्न लाग्यो क्या। अन्त खाली रहेछ, खाली लिएर प्र्याक्टिस गरेको हुन्थ्यो। अब कति दिन भयो प्र्याक्टिस गरेको, अब त बोतल समायो भने थर्र हात काम्छ। अनि अब आधी बाटोसम्म चाहिँ अलिकति पिच छ, त्यहाँदेखि चाहिँ माटै माटोको बाटो छ, टाढै छ। जे होस् इमाडोलको के अरे गोलघट्टादेखि पनि अझै भित्र टन्नै पस्नुपर्छ, तर हल्ला खल्ला चाहिँ केही हुँदैन, सुनसान आनन्द हुन्छ। दोस्तहरू यत्रो यत्रो छन् यहाँनिर। हेलो, अब माचिस जो देख्यो त्यो यसको पछि पछि आउँछ क्या। यहाँ कुकुरहरू चाहिँ खानु दिन्छ भनेर कत्रो कत्रो हुन्छ यहाँ कुकुर, जाडोमा भएर होला भोटेको। मैले चाहिँ लुगा धुने साबुन किनेको नि त, लुगा धुने एउटा यो अब आज लगाएको धुनै पऱ्यो, अनि हिजो लगाएको पनि धुन्छु।
अनि त्यसपछि अब भोलि र पर्सि काम छैन, मैले आजको श्रमहरू अनि त्यसपछि के अरे स्ट्याम्पिङहरू सबै काम भइसक्यो। अब एकैचोटि बिहिबार हाम्रो श्रमको पेपर आउँछ। अनि त्यसपछि आनन्दले अब एक दुई दिन घुम्ने, लुगासुगा अलिअलि यसो अब किन्नै पऱ्यो, चाहिने लुगाहरू त चार पाँचवटा हाफ प्यान्ट, चार पाँचवटा सर्टहरू, अनि त्यति भएपछि अनि ढुक्क हुन्छ। अनि सुजु पनि अब सुजुलाई 2 दिनपछि बोलाउँछु। अनि त्यसपछि लगभग लगभग हामीलाई हतार छिटो लाने भन्दैछ, अब लगभग लगभग गइन्छ होला अब 4-5 दिनभित्रमा त। म चाहिँ रुम आइसकिसकेँ। अनि त्यसपछि एकदम म बिहान गएको खाजासाजा खाएर भात उतै खानु पऱ्यो भनेर भात त भरे खानु पनि पाइनँ, जे होस् थमेलतिर खान्छु भनेर सोचिरहेको थिएँ, त्यतातिर खानै पाइनँ खाना पनि। अनि सबै कामसाम सकेर 3-4 बजीतिर खाएको अघि खाना। अनि खाना खाइसकेर जे होस् अब सर सर आइयो। गाडीमा एकदम झ्याउ क्या, बरु पठाउमा सजिलो हुन्छ भने चाहिँ पैसा अलिक धेरै लाग्छ, तर एकदम फ्रेस बाइकमा आनन्दले हावा खाँदै खाँदै जानु पाइन्छ। बाइक गाडीमा गुम्सेर कचाककुचुक हुन्छ, सस्तो पनि छ झन् चाहिँ। अब रुम आइसकिसकेँ, अब एकछिन बस्छु, लुगाहरू धुन्छु ओर्छु, अनि त्यसपछि खाना बनाउँछु। अब।